प्रश्न नम्बर 1, निर्यात प्रवर्धन बाटो 2000 को सूचना स्थान कसले नेतृत्व गर्छन्? अप्सन ए निजगढ कोअर्डिनेसन, बी युवा उद्यमी मञ्च, सी अनुसन्धान कोष, डी पशुपति रोकिया मगर। यसको सही उत्तर रहेको छ अप्सन डी पशुपति रोकिया मगर। प्रश्न नम्बर 2, तलका कथन सम्बन्धमा विचार गर्नुहोस्। ए हिटलरको समर्थकले उनलाई प्युहरर नामले चिन्दथे। बी हिटलरको पार्टीको नाम नाजी थियो। सी हिटलर इटलीका शासक थिए। अप्सन ए एबीसी सही, अप्सन बी एसी मात्र सही, अप्सन सी एबी मात्र सही र अप्सन डी बी मात्र सही। यसको सही उत्तर रहेको छ अप्सन सी एबी मात्र सही। त्यस्तै गरी प्रश्न नम्बर 3, प्रदेश सभाको निर्वाचनमा कति वर्ष पुगेका नेपाली नागरिक मतदाता हुन सक्ने व्यवस्था नेपालको संविधानले गरेको छ? अप्सन ए 16 वर्ष, अप्सन बी 20 वर्ष, अप्सन सी 18 वर्ष र अप्सन डी 21 वर्ष। यसको सही उत्तर रहेको छ अप्सन सी 18 वर्ष। त्यस्तै गरी प्रश्न नम्बर 4, संयुक्त राष्ट्र सङ्घको सदस्यता प्राप्त गरेको मितिका आधारमा समूह 1 र समूह 2 बीच जोडा मिलाउनुहोस्। A Bharat, B Pakistan, C Sri Lanka, D Bhutan. यता चाहिँ डेटहरू दिएको छ। 1 1955 डिसेम्बर 14, 2 1971 सेप्टेम्बर 21, 3 1947 सेप्टेम्बर 20 र 4 चाहिँ 1945 अक्टोबर। अब यहाँ चाहिँ अप्सनहरू दिएको हुन्छ। सो फर्स्टमा दिएको छ अप्सन ए ए को 4, बी को 3, सी को 2, डी को 1। अप्सन बी ए को 4, बी को 3, सी को फेरि 3 छ, यो चाहिँ 2 हो, सी को 2 र डी को 1। त्यस्तै गरी अप्सन सी ए को 3, बी को 4, सी को 1, डी को 2 र अप्सन डी ए को 3, बी को 4, सी को 2, डी को 1। अब यहाँ जोडाको माध्यमबाट हेर्दा ए को 4, बी को 3, सी को 2 र डी को 1। यसको चाहिँ सही एन्सर रहेको छ अप्सन ए। त्यस्तै गरी प्रश्न नम्बर 5, औरस्कोप यन्त्रको काम के हो? अप्सन ए मानिसको हेर्ने क्षमता पत्ता लगाउने, अप्सन बी मानिसको मस्तिष्क जाँच्ने, अप्सन सी मानिसको रोग प्रतिरोधी क्षमता मापन गर्ने र अप्सन डी मानिसको सुन्ने क्षमता वृद्धि गराउने। यसको सही उत्तर रहेको छ अप्सन डी मानिसको सुन्ने क्षमता वृद्धि गराउने। त्यस्तै गरी प्रश्न नम्बर 6, विभिन्न जलविद्युत आयोजनाको गलत जोडा छनौट गर्नुहोस्। ए माथिल्लो तामाकोशी 456 MW Dolakha, option B Rahughat 32 MW Pyuthan, option C Andhikhola 17 MW Sankhuwasabha र अप्सन डी सान्जेन 42.5 MV Rasuwa. यसको सही उत्तर रहेको छ अप्सन सी आँधीखोला 17 MV Sankhuwasabha. त्यस्तै गरी प्रश्न नम्बर 7, तलका कथन अध्ययन गरी सही विकल्प छनौट गर्नुहोस्। ए बुध ग्रहलाई आउटर प्लानेट पनि भनिन्छ, बी मङ्गल ग्रह इनर प्लानेट हो, अप्सन ए ए सही बी गलत, अप्सन बी बी सही ए गलत, अप्सन सी ए र बी दुवै सही र अप्सन डी ए र बी दुवै गलत। यसको सही उत्तर रहेको छ अप्सन सी ए र बी दुवै सही। त्यस्तै गरी प्रश्न नम्बर 8, डेक नहरले कुन कुन महादेश जोडेको छ? अप्सन ए एसिया र अफ्रिका, अप्सन बी एसिया र युरोप, अप्सन सी अफ्रिका र दक्षिण अमेरिका र अप्सन डी दक्षिण अमेरिका र अन्टार्क्टिका। यसको सही उत्तर रहेको छ अप्सन डी दक्षिण अमेरिका र अन्टार्क्टिका। त्यस्तै गरी प्रश्न नम्बर 9, तल दिएको जोडामध्ये गलत जोडा कुन हो? ए विश्वको सबैभन्दा ठुलो ताल क्यास्पियन सागर, बी विश्वको सबैभन्दा गहिरो ताल बैकाल ताल, सी विश्वको ठुलो ताजा पानीको ताल सुपेरियर ताल र अप्सन डी विश्वको सबैभन्दा अग्लो स्थानको ताल चोछोरोल्पा ताल। यसको सही उत्तर रहेको छ अप्सन डी विश्वको सबैभन्दा अग्लो स्थानको ताल चोछोरोल्पा ताल। त्यस्तै गरी प्रश्न नम्बर 10, युएनओ को आधिकारिक भाषाको रूपमा मान्यता पाएको अन्तिम भाषा कुन हो? अप्सन ए अरबी, अप्सन बी चिनिया, अप्सन सी फ्रेन्च र अप्सन डी अङ्ग्रेजी। यसको सही उत्तर रहेको छ अप्सन ए अरबी। प्रश्न नम्बर 11, विभिन्न प्रदेशका साना जिल्लाहरूको जोडामा कुन गलत हो? अप्सन ए प्रदेश 1 तेह्रथुम, अप्सन बी प्रदेश 2 रौताहट, अप्सन सी लुम्बिनी प्रदेश नवलपरासी बर्दघाट सुस्ता पश्चिम र अप्सन डी सुदूरपश्चिम कञ्चनपुर। यसको सही उत्तर रहेको छ अप्सन बी प्रदेश नम्बर 2 रौतहट। त्यस्तै गरी प्रश्न नम्बर 12, विभिन्न स्थान र तिनको प्रसिद्धिको जोडाबारे विचार गरी सही विकल्प छनौट गर्नुहोस्। 1 सोना दुधालगाई प्युठान, 2 खुरपानी विराटनगर, 3 तोके भोजपुर, 4 चामल कास्की। अप्सन ए 1 2 3 4 सबै सही, अप्सन बी 1 2 सही 3 4 गलत, अप्सन सी 1 2 3 सही 4 गलत र अप्सन डी 1 2 3 4 सबै गलत। यसको सही उत्तर रहेको छ अप्सन डी 1 2 3 4 सबै गलत। त्यस्तै गरी प्रश्न नम्बर 13, फर्पिङ जलविद्युत आयोजनाबारे उल्लेख पारिएका कथनमध्ये गलत कथन छनौट गर्नुहोस्। अप्सन ए स्थापना विक्रमसम्म 1968मा भएको हो। अप्सन बी यसलाई चन्द्रज्योति पनि भनिन्थ्यो। अप्सन सी बेलायतको सहयोगले निर्माण भएको हो र अप्सन डी एसियाको पहिलो जलविद्युत आयोजना हो। यसको सही उत्तर रहेको छ अप्सन डी एसियाको पहिलो जलविद्युत आयोजना हो। त्यस्तै गरी प्रश्न number 14, bank of the year 2020 को अवार्ड प्राप्त गर्ने बैंक कुन हो? Option A Global IME bank, option B NMB bank limited, option C Nepal bank limited र option D Standard Chartered bank limited. यसको सही उत्तर रहेको छ option B NMB bank limited. त्यस्तै गरी प्रश्न नम्बर 15, तलका कथनमध्ये गलत कथन छनौट गर्नुहोस्। अप्सन ए राष्ट्रिय योजना आयोगको स्थापना विक्रमसम्म 2013, अप्सन बी गरिबी निवारण एक मात्र उद्देश्य दशौं योजना, अप्सन सी क्षेत्रीय विकासको अवधारणा आत्मसात सातौं योजना र अप्सन डी विकेन्द्रीकरणलाई आत्मसात पारेको छैठौं योजना। यसको सही उत्तर रहेको छ अप्सन सी क्षेत्रीय विकासको अवधारणा आत्मसात सातौं योजना। त्यस्तै गरी प्रश्न नम्बर 16, तलका मध्ये कुन नदी दोस्रो स्तरको नदी हो? Option A Mahakali, option B Likhu, option C Trishuli र अप्सन डी मेची। यसको सही उत्तर रहेको छ अप्सन डी मेची। प्रश्न नम्बर 17, भित्री मधेसका जिल्लाहरूको पश्चिमदेखि पूर्वको क्रम कुन सही छ? Option A Udaipur, Sindhuli, Makwanpur, Chitwan, Dang, option B Surkhet, Chitwan, Sindhuli, Makwanpur, Dang, option C Dang, Nawalparasi, Chitwan, Sindhuli, Udaipur र option D Sindhuli, Dang, Udaipur, Surkhet, Sindhupalchok. यसको सही उत्तर रहेको छ अप्सन सी दाङ, नवलपरासी, चितवन, सिन्धुली, उदयपुर। त्यस्तै गरी प्रश्न नम्बर 18, नेपालको 8000 मिटरभन्दा अग्ला हिमाल र तिनका उचाइका जोडाबारे विचार गरी सही विकल्प छनौट गर्नुहोस्। ए कञ्चनजङ्घा 8586 metre, B Lhotse 8516 metre, C Makalu 8463 metre, D Cho Oyu 8167 metre. Option A A र बी मात्र सही, अप्सन बी एबिसी सही डी गलत, अप्सन सी सी र डी मात्र सही र अप्सन डी एबिसी र डी सबै सही। यसको सही उत्तर रहेको छ अप्सन बी एबिसी सही डी गलत। त्यस्तै गरी प्रश्न नम्बर 19, विक्रम सम्वत 2068 को जनगणना अनुसार नेपालको लैङ्गिक अनुपात कति रहेको छ? Option A 99.08, option B 98, option C 95.61 र अप्सन डी 94.16। यसको सही उत्तर रहेको छ अप्सन डी 94.16। त्यस्तै गरी प्रश्न नम्बर 20, तलका कथन अध्ययन गरी सही विकल्प छनौट गर्नुहोस्। ए कोका कोलामा कार्बोनिक अम्ल पाइन्छ, बी फोटोको नेगेटिभमा सिल्भर ब्रोमाइडको प्रयोग गरिन्छ, सी सोडियम स्टेरेट साबुन बनाउन प्रयोग गरिन्छ, डी हिटरमा निक्रोम तारको प्रयोग गरिन्छ। अप्सन ए ए र बी सही, सी र डी गलत, अप्सन बी बी र डी सही, ए र सी गलत, अप्सन सी ए र सी सही, बी र डी गलत र option D A B C D सबै सही। यसको सही उत्तर रहेको छ option D A B C D सबै सही। त्यस्तै गरी प्रश्न नम्बर 21, परमाणु सिद्धान्तका प्रतिपादक कुन वैज्ञानिक हुन्? Option A Michael Faraday, option B Blaise Pascal, Option C John Dalton र अप्सन डी आइज्याक न्युटन। यसको सही उत्तर रहेको छ अप्सन सी ज्यान डाल्टन। त्यस्तै गरी प्रश्न नम्बर 22, स्कान्डिनाभियाको राष्ट्रको समूहमा नपर्ने देश देहायका मध्ये कुन हो? Option A Switzerland, option B Finland, option C Sweden र अप्सन डी नर्वे। यसको सही उत्तर रहेको छ अप्सन ए स्विजरल्यान्ड। त्यस्तै गरी प्रश्न नम्बर 23, राष्ट्रिय जनगणना 2078 को नारा कुन रहेको थियो? अप्सन ए कोही नछुटाउँ कोही नदोहोऱ्याउँ, अप्सन बी गौरवका साथ गणनामा भाग लिउँ, अप्सन सी मेरो गणना मेरो सहभागिता र अप्सन डी 10 वर्षमा जनगणना सबैले भाग लियौँ। यसको सही उत्तर रहेको छ अप्सन सी मेरो गणना मेरो सहभागिता। त्यस्तै गरी प्रश्न नम्बर 24, जोडा मिलाउनुहोस्। A World Health Day, B World Kidney Day, C World Food Day, D World Blood Donor Day. अब यता डेटहरू दिएको छ 1 अप्रेल 7, बी मार्च 10, 3 अक्टोबर 16 र 4 चाहिँ यहाँ दिएको छ जुन 14। अप्सनहरू दिएको छन्। अप्सन ए ए को 4, बी को 3, सी को 1, डी को 2। अप्सन बी ए को 3, बी को 4, सी को 2, डी को 1। अप्सन सी ए को 1, बी को 2, सी को 3, डी को 4 र अप्सन डी ए को 2, बी को 1, सी को 4, डी को 3। अब यहाँ जोडाको माध्यमबाट हेर्दा ए को 4, बी को 3, सी को 1 अनि डी को 2। यसको सही उत्तर रहेको छ अप्सन सी। त्यस्तै गरी प्रश्न नम्बर 25 रहेको छ, फोरेन्सिक विज्ञान केसँग सम्बन्धित छ? अप्सन ए रगतमा ग्लुकोजको मात्रा पत्ता लगाउने विषय, अप्सन बी अपराधको अनुसन्धान र विश्लेषण गर्ने शास्त्र, अप्सन सी रगतमा ग्लुकोजको मात्रा पत्ता लगाउने विषय र अप्सन डी इबोला भाइरसको अध्ययन गर्ने विषय। यसको सही उत्तर रहेको छ अप्सन ए रगतमा ग्लुकोजको मात्रा पत्ता लगाउने विषय। त्यस्तै गरी प्रश्न नम्बर 26, KIMFF सम्बन्धी तलका कथन अध्ययन गरी सही विकल्प छनौट गर्नुहोस्। अप्सन ए KIMFF को 2077 संस्करण 2079 असोजमा सम्पन्न भयो। अप्सन बी 2077 को KIMFF 13औं संस्करण हो। सी KIMFF पर्वतीय चलचित्र र वृत्तचित्रसँग सम्बन्धित छ र अप्सन डी KIMFF 2077मा सर्वोत्कृष्ट फिल्मको उपाधि सुनाकलीले प्राप्त गरेको थियो। यसको सही उत्तर रहेको छ अप्सन सी KIMFF पर्वतीय चलचित्र र वृत्तचित्रसँग सम्बन्धित छ। त्यस्तै गरी प्रश्न नम्बर 27, तलका कथन अध्ययन गरी गलत कथन छनौट गर्नुहोस्। अप्सन ए अर्निकोले 80 जना कलाकारको समूह सहित चीन गएका थिए। अप्सन बी द्रव्यशाहले गोर्खा राज्यको स्थापना विक्रम सम्वत 1616मा गरेका हुन्। अप्सन सी पृथ्वीनारायण शाहसँग छाता जुत्ता माग्ने राजा जयप्रकाश मल्ल हुन् र अप्सन डी भक्तपुरको 55 भयले दरबारको निर्माण भूपालेन्द्र मल्लले गरेका हुन्। यसको सही उत्तर रहेको छ अप्सन डी। त्यस्तै गरी प्रश्न नम्बर 28, लिच्छवीकालीन विवाह पारपाचुके तथा सम्पत्ति सम्बन्धी कार्यको स्थापना गर्ने निकायलाई के भनिन्थ्यो? अप्सन ए कुथेर अधिकरण, अप्सन बी मापचोक अधिकरण, अप्सन सी लिङ्गबल र अप्सन डी सुल्ली। यसको सही उत्तर रहेको छ अप्सन बी मापचोक अधिकरण। त्यस्तै गरी प्रश्न नम्बर 29, तलका कथनबारे विचार गर्नुहोस्। 1 जातक तथा हिन्दू धर्मसँग सम्बन्धित छ। 2 हिजरी सम्वत मुस्लिम धर्मसँग सम्बन्धित छ। 3 हिन्दू धर्म विश्वको पुरानो धर्म हो। 4 सिख धर्मावलम्बीको पवित्र पक्षी परेवा हो। अब यहाँ अप्सन दिएको छ, एमा एक मात्र गलत छ, बी 1 2 गलत छन्, सी 1 2 4 गलत छन् अनि डी 1 4 गलत छन्। यसको सही उत्तर रहेको छ अप्सन डी 1 र 4 गलत छन्।